पोखराको लामाचौरबाट बेपत्ता भएका 3 वर्षीय बालक मृत अवस्थामा सेती नदीको किनारमा भेटिएका छन्। आफ्नै घरको गेट बाहिरबाट रामचन्द्र सिकेका छोरा 3 वर्षीय अनमोल सिके हिजो बेलुकादेखि सम्पर्कविहीन भएका थिए। हिजो बेलुकादेखि हराएका उनको हिजो रातभरि खोजी भएको थियो भने आज दिनभरि पनि प्रहरीको टोलीले खोजिरहेको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त प्रयासमा उनको खोजी कार्य अगाडि बढाइएको थियो। त्यसैगरी खोजी कार्य हुँदै गर्दा आफन्त र परिवारजन निकै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। बाबुलाई कसैले अपहरण गर्यो अथवा बाबुलाई पानीले बगाएर कतै लग्यो अथवा बाबु कहाँ छन्, जीवितै भेटाउन सकिन्छ कि भन्ने धेरैजनाको मनमा यो खुल्दुली भइरहेको थियो। अन्ततः बाबुको शव तैरिरहेको अवस्थामा सेती नदीको किनारमा माछा मार्न आउनेले फेला पारेर प्रहरीलाई खबर गरेका थिए। शवको प्रकृति हेर्दा केही ठाउँमा चोट देखिएको छ भने आफन्त यति बेला अन्यलमा हुनुहुन्छ। पानीले बगाएर ल्याएको वा कसैले फालिदियो त्यो भने अब नेपाल प्रहरीले अनुसन्धान गर्ने नै छ। खैर, घटनाको सत्य तथ्य प्रहरीले बाहिर ल्याउने नै छ। आउनुहोस्, अब हामी तपाईँलाई खोजी कार्य कसरी भएको थियो, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले कसरी खोज्दै थियो र शव भेटिएको स्थानमा माछा मार्न जानेले कस्तो अवस्थामा शव देखेका थिए भन्ने बारेमा विशेष भिडियो देखाउँदैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ए हो, हराएको हिसाबले यहाँ पऱ्यो कि भन्ने।
एकछिन माथि।
बोल्ने अनि कस्ता थिए?
बच्चा बोल्थ्यो अनि फेरि जसले
है।
आफन्तहरू चिन्ने बोल्ने।
अनि जसले पनि नमस्ते गर्ने, पैसा दियो भने अनि काखा गरेर पनि बस्दिने, त्यस्तो खाले थियो। त्यस्तै थियो। म हजुरबाउ हो।
हजुर,
हजुरबाउ अब के गर्ने है?
कसरी खोज्दै हुन्थ्यो भन्ने लाग्छ भन्नु त?
अब लगन मिडियाहरू लगायो, अब तपाईँहरू जस्तो मिडियाहरू लगायो, अनि अब एपिएस आएर पुरा हेऱ्यो।
हजुर।
म बिहानै पनि गएर त्यो सबै खाल्टाहरू चेक गरेर हाम्रो दाजुभाइ खलक लिएर गएर चेक गराएँ है। अब त्यो सब हेर्दाखेरि छैन। अहिले एपिएस आएर त्यहाँनिर पुरा गोताखोर पार्टी गएर हेऱ्यो, अब कहीँ छैन।
एक सवा घन्टा जति भयो होला।
हो है, तैरिएको थिए, फालेको थियो।
अँ। त्यहाँ म त्योभन्दा अलि माथिको ठुलो ढुङ्गामा बसेको थियो।
अँ
अनि तल यसरी बल्छी यसरी राखेको थियो।
अँ
अनि बल्छी तल बग्दै ल्याउँदाखेरि तल यसो हेर्ने बेला त्यो खुट्टा यस्तो यस्तो भए जस्तो हेर्थ्यो माथिबाट, के हो भने त्यहीँ अट्केको थियो।
बगाएर लिएर आएको। अँ
अनि माथिबाट हेर्ने बेला त्यो खुट्टा रहेछ, यस्तो यस्तो गरेको थियो।
अँ
मैले राम्रोसँग हेर्ने बेला अनि खुट्टा जस्तो देखेँ। अनि त्यहाँबाट आएर त्यो जुन बच्चा अट्केको थियो त्यसको माथि ढुङ्गामा आएर हेर्ने बेला त्यहाँ बच्चा थियो।
अँ
अनि त्यहाँदेखि अब भाइहरू वरिपरि कोही
खासै कुरा चाहिँ के भएको थियो यो चाहिँ अब
अँ
कोही भाइहरू माथि थियो, कोही भाइहरू तलतिर खेलिरहेको थियो बल्छी।
अँ
अनि एकजना भाइले यता माथिको भाइहरूलाई बोलाए, यहाँ यस्तो यस्तो छ भनेर बोलायो। अनि पछि फेरि तलको भाइहरूले बोलाए। बोलाइसकेपछि फेरि मैले त सोचेको थियो कि फेरि बगाएर लग्ला कि अब निकालेर खबर गरिदिउँ कि भन्ने खालको सोच्नु थियो।
अँ अँ
धन्नले निकाल्यो। फेरि अब त्यो कानुनले त्यो दिँदैन, फेरि पछि अप्ठ्यारो पर्ला।
अँ
अब फोन सोन गरेपछि भाइहरूले फोन गर्यो, अनि त्यहाँदेखि त्यहीँ हेरिराख्यो, त्यहाँ बस्यो, पछि खबर गर्यो।
अँ अनि उनीहरू आएर निकाले हो?
उनीहरूले आएर त्यही।
आफैहरू आएर निकाले। तपाईँ के भन्दै हुनुहुन्थ्यो?
फेरि खास गरी अब के हो सिकेँ भन्ने यो त न्युज आइरहेको थियो कि हिजो अस्तिबाटै के अरे उसमा फेसबुकमा पनि मान्छेहरूले हालिरहेको थियो, भेटाइदिनु हुन अनुरोध गर्दछु भनेर हालिराख्नु भएको थियो कि उहाँहरूले।
हो।
अब कुरा चाहिँ के भएको थियो भने यो ठाउँबाट अब लामा चौरबाट धेरै अहिलेसम्म 3टा हराइसक्यो, अब अपहरण भएको जस्तो त्यस्तो कुरा थियो।
अँ
तर अनि अहिले आएर हेर्दा अब यतापट्टि गयो कि भन्ने मान्छेहरूको सोच चाहिँ त्यही कि अब अपहरणै भयो कि भन्ने सोच थियो।
अँ
तर अब खास भन्ने वास्तविकता चाहिँ अब यो खोलाले अब बगाएर ल्याएर अब उहाँहरूले भेट्नुभयो रहेछ त्यो कुरा कि, नत्र बिहानबाटै खैला बैला थियो कि यता हाम्रो माथि टोलमा यो अब तपाईँको बगर केआई सिंह पुलदेखि माथिसम्म चारैतिर के बच्चा हरायो अरे यस्तो यस्तो रे, तपाईँहरूको बच्चाहरूलाई ठाउँमा नछोड्नु, सानो सानो बच्चाहरू यस्तो उस्तो भनेर हाम्रो पनि घर अब छन् नि त सानो बच्चाहरू, उहाँहरूलाई नि हामीले त अझै त्यही भनेको कि यस्तो तरिकाले यस्तो नहिन, अहिलेको जमाना भनेको कसैले अब मिठाई दिए पनि फकिन्छ नि त बच्चाहरू त, मिठाई दिएर अब खाम भने पनि लिएर जान्छ हो, त्यस्तो कुरा भएको थियो।
हजुर। अँ अँ बच्चा अपहरण भयो भने। अँ हजुर। अँ अँ
तर अब यहाँ चाहिँ यस्तो रहेछ है कुरा चाहिँ।
है, बच्चालाई तपाईँले निकाल्ने बेलामा देख्नु भएको थियो?
निकाल्ने बेला त उहाँहरूले देख्नुभएको, पछि अब त्यो आएको चाहिँ कति बेला हो, तर अब त्यो यता साइडमा ढुङ्गामा रहेछ क्या।
ए,
अनि।
तपाईँले निकाल्ने बेलामा देख्नु भएको थियो?
मैले निकाल्ने बेलादेखि नै यहाँ आएर उभिएको थियो। त्यतिखेर अब बच्चालाई निकालेर त्यहाँ ल्याइसके, सरहरू आइसकेपछि अब दुईजना गएर अब निकालेर त्यहाँ ल्याउँदा हेरेको थियो। अगाडि निकाल्न जाने बेला हेरेको थिएँ यहाँ।
टाउकोमा चोट छ अलिकति, अरू अन्त छैन है?
त्यहाँ गएर म त निकालिसकेपछि त्यहाँ गएर नि हेरेको छैन, यहाँ बसेको थिएँ।
ए हुन्छ दाइ, हस्। उहाँले खबर गरिदिनु भयो प्रहरीलाई। अनि अहिले प्रहरी आएर चाहिँ यहाँनिर चाहिँ बेलुका करिब 8 बजे हराएका भनिएका साना बालकलाई यहाँ यति बेला यो सेतीको कोच अनि सेतीको किनारमा चाहिँ एकजना माछा मार्न आउने दाइले देखेर चाहिँ प्रहरीलाई खबर गर्नुभएको थियो।